नमस्ते साथीहरू, मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। हामीले 12 दिन लगाएर मध्य पहाडका 26 जिल्लाहरू पार गर्दै मध्य पहाडी राजमार्गको सुरुवात बिन्दु चिया भन्ज्याङदेखि यो बैतडी जिल्लाको झुलाघाटसम्म आइपुगेका छौँ। यहाँसम्मको 14 भागमा विभाजन गरेर भिडियो बनाएर राखी पनि सकेका छौँ। यो 15औँ भिडियो हुनेछ। अघिल्लो भिडियोहरू हेर्नुभएको साथीहरूले त ठिकै छ, हेर्न नपाउनु भएको साथीहरूको लागि चाहिँ तल डिस्क्रिप्सन बक्समा भिडियो लिङ्कहरू बनाएर राखिदिएको छु, हेर्नुहोला। प्रदेश नम्बर 7 का जिल्लाहरू बैतडी, दार्चुला, दिपायल, डोटी र खप्तडका भिडियोहरू पनि लिङ्कमा राखिदिनेछु। नेपालको पहाडी भूभाग देखाउन हामीलाई निकै मेहनत गर्नुपर्यो, त्यसैले देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र एक लाइक पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यो चाहिँ वारीको बैतडी जिल्लाको झूलाघाट, त्यो पारी इन्डिया पिथौरागढ जिल्लाको झूलाघाट उत्तराखण्ड। यो बिचमा चाहिँ महाकाली नदी, यो अलि साँघुरो ठाउँमा चाहिँ यो झोलुङ्गे पुलबाट चाहिँ वार पार गर्नुपर्ने रहेछ अहिलेसम्म। अब दुईतिरैबाट राजमार्ग आइसकेपछि चाहिँ पक्की पुल बनाउने ठाउँ यता चाहिँ छैन, नेपालतिर चाहिँ एकदम साँघुरो छ। पारिपट्टि चाहिँ अलिकति फराकिलो बजार छ, पक्की पुल अर्कै ठाउँबाट बन्छ होला पछि। अहिलेको अवस्था चाहिँ यस्तो छ। यी नेपाली दाजुभाइहरू चाहिँ यही पुलबाट चाहिँ इन्डियाबाट सामानहरू खरिद गरेर यही पुलबाट वारपार गरेर आउने गर्नुहुँदो रहेछ। पारी इन्डियातर्फ काम गर्न जाने नेपाली मजदुरहरू जाने बाटो पनि यही हो उत्तराखण्डमा। यो झूलाघाट बजार चाहिँ 18 किलोमिटर टाढा छ बैतडी जिल्लाको सदरमुकाम गोठालापानीबाट। आउने बाटो चाहिँ अलि साँघुरो खालको छ, हेर्नुहोस् यस्तो छेउमा बार लगाइदिएको छ, साइडमा महाकाली नदी पर्छ। अलि साँघुरो साँघुरो बाटोबाट आउनुपर्छ। तर यहाँ वारपार गर्नको लागि चाहिँ बलेरो जीपहरू चाहिँ प्रशस्त मात्रामा चल्दो रहेछ यहाँ यो ठाउँमा। झुलाघाटबाट फर्किँदै गर्दाखेरि बैतडी गोठालापानी नआइपुग्दै 4 किलोमिटर बाँकी हुँदै चाहिँ यो त्रिपुरा सुन्दरी मन्दिर पर्छ बाटोमा। बाटोबाट गेट देखिन्छ, माथिपट्टि यसो उक्लेर दर्शन गर्न सकिन्छ त्रिपुरा सुन्दरीको। झुलाघाटबाट हामी फर्किएर 18 किलोमिटर फर्किन हामीलाई लगभग मन्दिर दर्शन गरेर आउँदाखेरि 45 मिनट लाग्यो। यो सदरमुकाम बैतडीको गोठालापानी भन्ने ठाउँ हो। यो पहाडको टुप्पोमा चाहिँ एकदम रमाइलो खालको झिलिमिली रङ्गीचङ्गी खालको सदरमुकाम बजार एकदम राम्रो आकर्षक बजार देखिन्छ। अहिले हामी यो गोठालापानीबाट 4-5 किलोमिटर अगाडिबाट गोठालापानी सदरमुकाम हेर्दैछौँ बैतडीको। यस्तो मजाको डाँडाको टुप्पोमा चाहिँ छ यो बजार। बाटोहरू चाहिँ कहिले उक्लिने कहिले ओर्लिने, सबै बाटो नै यस्तै घुमाउरो खालको छ। त्यहाँबाट हामी अलिकति फर्किएपछि यो निग्ला सैनी भगवती मन्दिर आइपुगिन्छ। यो पनि प्रसिद्ध मन्दिर हो यो बैतडीको निग्ला सैनी भगवती। यो देही मान्डौ बजार भन्छ यो निग्ला सैनी भगवती भएको ठाउँ चाहिँ। यो ठाउँ चाहिँ अलिकति फराकिलो, यसो छेउमा चौरहरू, फुटबल सुटबल खेल्ने। यसमा सायद चैते दसैँमा होला ठुलो मेला लाग्छ, त्यो बेलामा एकचोटि आइपुगेका थियौँ। धेरै बलिहरू पनि दिइन्छ यहाँ। अब हामी त्यहाँबाट फर्किने क्रममा यो मुसा चौर भन्ने पुरानो एउटा बजार, बाटोमा पर्ने बजार आइपुग्यौँ। यो सतबाँझ भन्ने ठाउँ आइपुग्यो। यो भने 20 किलोमिटर अगाडि आयौँ सदरमुकामबाट। यो चोकबाट चाहिँ नि दार्चुला जाने बाटो छुटिन्छ। यहाँबाट दार्चुला 126 किलोमिटर टाढा छ अझै। दार्चुलाको भिडियोको लिङ्क पनि म तल राखिदिनेछु। अहिले चाहिँ हामी दार्चुला जाँदैनौँ, अहिले चाहिँ हामी कैलालीतिर फर्किँदैछौँ। यहाँबाट अझै दार्चुला जानलाई 4-5 घन्टा लाग्छ। ल अहिले चाहिँ हामी यो खोड्पे भन्ने ठाउँ आइपुग्यौँ। खोड्पे यो बैतडी जिल्लामै पर्दो रहेछ। यहाँबाट चाहिँ बझाङ जाने बाटो चाहिँ यतातिर छ। बझाङ चाहिँ यहाँबाट 108 किलोमिटरमा पुगिँदो रहेछ भने बैतडीको पाटन 24, बैतडीको गोठाला पानी कति 57 भनेको थियो कि अरे होइन, 57 किलोमिटर। खै यो बिर्स्यो है अहिले मा पुगिन्छ। यो बैतडी जाने जिपहरू लाग्यो होला। यो चाहिँ एउटा जक्सन रहेछ। ल यस्तो चाहिँ। ल यो ठाउँबाट चाहिँ काठमाडौँ 811 किलोमिटर, धनगढी 160 किलोमिटर, महेन्द्र राजमार्गमा रहेको अत्तरिया 146 किलोमिटर, डडेल्धुरा 26 किलोमिटर, अनि डडेलधुराबाट दिपायल डोटीतिर लाग्ने भने 90 किलोमिटर। देवनगरी बैतडी भ्रमण गर्नुभएकोमा धन्यवाद। यस्तो मजा आयो यहाँ, चिसो ठाउँ, 2200 मिटर चिसो हावा चल्ने, बझाङ बैतडी डडेलधुरा जाने पोइन्ट जक्सन खोड्पे। यहाँबाट बझाङ फेरि 110 किलोमिटर छ। यो ठाउँबाट अब गोकुलेश्वर भन्ने 98 किलोमिटर, त्यो दार्चुलाको, त्यहाँबाट पनि दार्चुला अझै बाँकी छ। गोठाला पानी भनेको बैतडी 57 किलोमिटर, पाटन भनेको बैतडीको चाहिँ एयरपोर्ट भएको ठाउँ 23 किलोमिटर, अनि यहाँबाट बझाङ दाहिने मोडिएर गयो भने 110 किलोमिटर।
राम्रो छ गाडी। अहिले हामी उग्रतारा मन्दिरमा आइपुग्यौँ। उग्रतारा मन्दिर प्रसिद्ध मन्दिर भनेको चाहिँ डडेलधुरामा। डडेलधुराबाट बैतडी जाँदा 2 किलोमिटर जति अगाडि आएपछि उग्रतारा मन्दिर जाने गेट देखिन्छ। त्यहाँबाट भित्र छिरेपछि यो उग्रतारा माताको चाहिँ दर्शन गर्न पाइन्छ। उग्रतारा माताको दरबार भनिँदो रहेछ। हामी 1 घन्टामा चाहिँ नि खोड्पेबाट 26 किलोमिटरबाट चाहिँ डडेलधुरा आइपुग्यौँ। बाटो चाहिँ फराकिलो बनाउँदैछ, पुरानो पिच पनि छँदैछ, तर यसो साइड साइडमा अलि खाल्डाखुल्डी पनि पर्छ थोरै, त्यही भएर 1 घन्टा लाग्यो हामीलाई। यो डडेलधुरा बजार पनि फराकिलो बनाउँदो रहेछ ल। जाउँ। यो भने 4 किलोमिटर हो डडेलधुराबाट। अब यहाँबाट चाहिँ डोटी बाट जाने बाटो छुटिन्छ। हामी जाँदाखेरि चाहिँ मध्य पहाडी भएर त्यो बाटो गएको थियौँ। अब यहाँबाट सिधै 116 किलोमिटर जति छ होला अत्तरिया महेन्द्रनगर, त्यहाँ पुग्दैछौँ। यहाँ ओखरहरू हामीले देखिरहेछौँ। यहाँ
भाँगो कति रुपियाँ किलो छ नि?
भाँगो, भटमास, ओखर। यो ओखर त यहाँको होइन, होइन? यहाँको ओखर चाहिँ छैन।
यो होइन भाङ
यहाँको उत्पादन हेरौँ भनेको देखिएन। हामी भातकाँडा भन्ने ठाउँ आयौँ। यो भातकाँडा भनेको 10 किलोमिटर डडेलधुराबाट फर्किँदैछौँ। 9 बज्यो। यसो खाना कतै तयार छ भने खाने विचारमा छ, केही खाएको छैनौँ हामीले। भातकाँडा बजार यहाँ ठिक छ। अब यो चाहिँ यता चाहिँ डडेलधुरा, यो भाग चाहिँ डोटी, यो बुडर सुडर भन्ने दुई चारवटा ठाउँ भएको भाग चाहिँ डोटीमा पर्छ। यो डोटी जिल्लामा पर्छ होइन?
हजुर,
अनि यसपछि फेरि डडेलधुरा जिल्ला पर्छ।
यो पऱ्यो डडेलधुरा, यो डोटी पऱ्यो।
उता अगाडि डोटी सिद्धिएपछि
डोटी सिद्धिएपछि अब डोटी नै बाटो कैलाली आउँछ तल फलटुडेदेखि।
कैलाली आउँछ। ए, फल्टुँडेबाट कैलाली सुरु हुन्छ।
हजुर।
यो चाहिँ हामी गैरा भन्ने ठाउँमा आयौँ फर्केर। यो डोटी जिल्लामा पऱ्यो। त्यो जोरायल भने यहाँबाट 1 किलोमिटर, यहाँबाट बुडर 20 किलोमिटर, 21 किलोमिटर चाहिँ डोटी जिल्ला चाहिँ यहाँ घुस्या रहेछ कि डडेलधुरा र कैलाली जिल्लाको बिचमा। यो चाहिँ नि गैरा, जोरायल गैरा रहेछ। ए, जोरायल गाविस नै हो। 30। ल हामी अहिले यो बुढर बजार आइपुग्यौँ फर्केर। डडेलधुराबाट हामी कति आयौँ 75, 75मा 25 घटाएपछि 50 किलोमिटर चाहिँ आयौँ ल।
50 किलोमिटर आएर त बासुकी भेट आउनु पऱ्यो त बुझेले भने अनुसार।
आउँछ होला।
70 नै बाँकी रह्यो।
अब एउटा कुरो के छ भने यो चाहिँ हामी डोटी जिल्लामा चाहिँ कैलालीबाट जाँदाखेरि यो बुढर बजारदेखि डोटी पसिँदो रहेछ। 21 किलोमिटर डोटी गएपछि डोटी जिल्ला हिँडेपछि चाहिँ फेरि डडेलधुरा जिल्ला, अनि डडेलधुराबाट पश्चिम लागेर अनि बल्ल फेरि डोटीमै पस्नुपर्छ।
होइन, त्यो पनि जोइराल गाविसै हो कि क्या? कति ठुलो गाविस त यार उहाँदेखि यहाँ।
हो
ठुलो भयो नि त।
हो, अब बिचमा केही छैन, 21 किलोमिटर लामो चाहिँ रहेछ। 21 किलोमिटर हो त्यहाँदेखि यहाँसम्म।
अँ,
एउटा गाविस 21 किलोमिटर लामो नै हुँदो रहेछ।
गजबको रहेछ।
बुढर बजार चाहिँ यस्तो छ ल,
अँ, चाइनिजको अझ यत्रो हुने।
बुढर डोटी। एकजनाले यो बुढर पछि चाहिँ कैलाली सुरु हुन्छ भनेको थियो। खोला सोला केही सिमाना होला।
सरलाई बस्नै बस्न राख्न सकिँदैन बुद्धि।
भित्रको गुदी गनाउँदै जान्छ हो, यहाँबाट जान्छ कि बहिनी? यो बाटो कहाँ जान्छ? कहाँ रे? डोकुटा जोग बुढा। त्यो भने महाकालीको कति टाढा छ यहाँबाट? बहुत टाढा छ। जोग बुढा जाने इन्डियाको बोर्डर जाने बाटो यहाँबाट पनि छ कि?
हिसाबले छ कि
पक्कै छ नि। अब यस्तो बाटो भएपछि
अर्को पनि आइसक्यो कुन चाहिँ जनावर, त्यसलाई रोक्नुपर्छ।
यो ड्राइभरी जाम, गुर्जीहरूको जाम।
यसले पनि आफ्नो खुलायो पुग्यो।
अब यसले जाम गराइन्छ अगाडि।
यो बसलाई पनि जा जा भन्नु पऱ्यो।
यो गाडी अगाडि बढेपछि चाहिँ अलिकति बाटो खुल्छ होला। यो भासुको भिर भन्ने एउटा फेमस ठाउँ, प्रख्यात। किन भन्दा पहिला बाटो एकदम साँघुरो थियो अरे यो मन्दिरदेखि, अनि साँघुरो अनि कच्ची, त्यही भएर एकदम डरलाग्दो बाटो थियो। अनि ट्रकहरू, यो मान्छेले खनेको बाटो, यहाँ धेरै मान्छे बाटो खन्दाखेरि पनि धेरै मान्छेहरूको मृत्यु भएको थियो अरे यहाँ। अनि यो साँघुरोमा कच्ची बाटोमा ट्रकहरू लिएर आउँदा ट्रक ड्राइभरहरूले यताको मन्दिरबाट पूजा गरेर यो भिर कटेपछि उताको मन्दिरमा पूजा गरेर ल बाँचियो भनेर हिँड्थे अरे भन्ने कथा सुनियो। यो भासुको भिर भनेको ठाउँ यही हो ल। अहिले चाहिँ बाटो अलिक खुकुलो बनायो भएर, अलिक ठुलो बनायो भएर खासै भासुको भिर जस्तो लाग्दैन हामीलाई। यस्तो भिर त अब कतिवटा भिर हिँडेर आइयो आइयो पूर्वदेखि पश्चिम जाँदाखेरि। ए यहाँ धेरै कथाहरू सुनिन्थ्यो, चिल तल मान्छे माथि पनि भन्थे मान्छेले। दाहिनेतिर चाहिँ एकदम एकदम स्टिप खालको क्लिफ छ कि भिर गहिरो, धेरै नै गहिरो छ यार, गहिरो त यो।
पहाड ल
ए तेरिका ड्राइभरहरूलाई पनि चाहिँ अलिकति लाइसेन्स दिँदा पब्लिक गाडी चलाउन, पेसेन्जर बोक्नु त अलिकति
सोमत
सोच पढे लेखाएर जाँच लिएर मात्रै दिनुपर्ने। सूर्य 5 खानी डाँडा, यो पनि भातसात खाने ठाउँ चाहिँ हो है। यो बाटोमा त्यही रहेछ माइक्रोहरूको है। खाना खान रोक्या त होला नि यिनीहरू।
20 20 20।
ए तेरि फेरि आयो, आए पनि कल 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 कल। हाम्रो घोडागुडी होटल एन्ड लज। र यो चाहिँ 126 किलोमिटर हिँडियो डडेलधुराबाट। हामी बिहान 7:30 बजीतिर हिँडेको, एकछिन जाममा फसियो, एक घन्टा जति जाम भयो। ड्राइभर ड्राइभर झगडा गरेर के के गरेर जाम गर्दाखेरि खानासाना खाएर आउँदाखेरि हामीलाई चाहिँ 8:30 बजे हिँडेको 2:30 बज्यो, 8 4 12 1 2 6 घन्टा लाग्यो यहाँ। 6 घन्टाको बाटो त हो कि होइन थाहा छैन, 126 किलोमिटर हो होइन, चाँडै नै आइन्थ्यो, अलिक ढिलो आइयो। अब यो हामी आएको बाटो चाहिँ यो हो, यहाँबाट डडेलधुरादेखि लिएर अब दार्चुलासम्म पुगिन्छ। बैतडी, सर्ते, बझाङ, डडेलधुरा सबै जाने बाटो हो। यहाँबाट यो सिधा जाने बाटो छ, त्यो बाटो गयो भने चाहिँ महेन्द्रनगर पुगिन्छ। महेन्द्रनगर यस्तै 45-50 किलोमिटर होला, धेरै टाढा छैन। अनि यहाँबाट यतापट्टि सिधा अगाडि गयो भने चाहिँ धनगढी, धनगढीभन्दा पारी चाहिँ इन्डियाको गौरीफन्टा भन्ने बोर्डर पुगिन्छ। यो महेन्द्र राजमार्ग यताबाट पश्चिम लाग्यो भने अब काकडभित्तासम्म पुगिन्छ। अब हामी चाहिँ भरतपुरसम्म जाने, अब यता हामी पूर्वतिर लाग्छौँ। यो अत्तरिया कैलाली जिल्ला, कैलाली जिल्ला नेपालको सुदूरपश्चिमको अन्तिम जिल्ला भने कञ्चनपुर जिल्ला।